हाई भन, हाई हाई साथीहरू, नमस्ते साथीहरू। अहिले चाहिँ बिहानको समय हो साथीहरू। पुरा जाडो छ साथीहरू, घामै लागेको छैन, पुरा कुहिरो लागेको छ, एकदम जाडो छ। अनि हामी चाहिँ यहाँ चाहिँ खाजा खान लागेछौँ बिहान साथीहरू। जाडो भएर हेर्नु यहाँ मैले कसरी यस्तो लगाएर पुरै एकदम तातो हुनको लागि कतैबाट पनि हावा नपसोस् भनेर यसरी कान पनि यसरी ढाकेर चाहिँ कपडाले बाँधेको छु। र यहाँ छ हाम्रो खाजा साथीहरू। हामी चाहिँ यहाँ हिटरमा बसेछौँ। अनि चाहिँ यो हो चिया, चना, अनि चना र आजको चाहिँ चना र मकैको आज खाजा खाँदैछु साथीहरू। मकै पपकर्न कस कसलाई मनपर्छ? ए त्यो अन गर न पुरै, तिमीले किन चिसो गराएको? चिसो मात्रै आहा, सबै अन गर छैनौ र? सबै अन गर साथीहरू। जाडोमा धेरै जाडो छ साथीहरू, जाडोदेखि बच्नु जरुरी छ। हजुरहरूकोतिर जाडो कस्तो छ साथीहरू, कमेन्ट गरिदिनु होला। जाडो निकै बढेको छ यतातिर। साथीहरू अहिले चाहिँ म के गर्न थालेछु भन्दाखेरि जुन यो टेबल छ नि डाइनिङ टेबल, यो डाइनिङ टेबललाई चाहिँ म निकालेर उतापट्टि बाहिरपट्टिको बाल्कनीमा राखिदिन्छु। किनकि अहिले जाडोमा चाहिँ हामी त्यो बाल्कनीमा चाहिँ खासै जान्नौँ होइन, खासै काम पर्दैन, चिसो हुन्छ त्यतापट्टि, घाम पनि पर्दैन होइन। त्यही भएर चाहिँ मैले के गर्नु खोजेको भन्दाखेरि यो डाइनिङ टेबललाई चाहिँ यता पछाडि बाल्कनीमा राखिदिने। अनि त्यसपछि यहाँनिर चाहिँ बेड लिएर राखिदिने। यो बेड छ नि, यो छतमा राखेको यो एउटा बेड, त्यो चाहिँ मैले यहाँ राखिदिने, यहाँनिर बेड राखिदिने भनेको छु कि होइन जाडोमा। अनि फेरि सजिलो हुन्छ बस्नको लागि, अनि लुक्स पनि राम्रो आउँछ। तर चाहिँ मेरो बुढालाई चाहिँ डाइनिङ टेबलमै बसेर खाना खानुपर्ने हुन्छ होइन, भुइँमा बसेर खाना पनि मान्नुहुन्न कि, भुइँमा म्याट लगाएर खाना पनि खासै मान्नुहुन्न। त्यही भएर चाहिँ हो, नत्र चाहिँ त्यही पनि म आज यस्तो गर्दैछु के हो, हस्बेन्डलाई मनपर्छ कि पर्दैन होइन। अहिले आएर ड्युटीबाट आएर चाहिँ होइन के भन्नुहुन्छ, तर त्यो गर्छु है। अनि पहिला सुरु त पक्कै भन्नुहुन्छ कि के गरेको यो भनेर होइन। अनि यो उता राखिदिने, अनि यहाँ चाहिँ बाहिरको बेड लिएर यहाँ राखिदिने भनेको छु। अनि बाल्कनीमा चाहिँ मैले यहाँ सफाइ गरेको छु। आजभोलि चाहिँ मैले त्यस्तो डेली सफा गर्दिनँ, यतापट्टि चिसो पनि हुन्छ अनि खासै आउने काम पनि पर्दैन। मैले त्यहाँको तुलसी थियो नि वहाँनिर, त्यो तुलसी पूजा गर्ने तुलसी पनि मैले अहिले छतमा राखिदिएको छु। तुलसीको पातहरू पनि चिसोले गर्दा पहेँलो भएर चाहिँ कस्तो भएको के, त्यही भएर चाहिँ यहाँ अब उतै घामतिर राखिदिन्छु छततिर, छतमै पूजा गर्ने। अनि यो चाहिँ मैले यहाँ अब आलु प्याज राख्थेँ यतातिर कुनामा, अनि आलु पनि पुरै त्यता चिसोले गर्दाखेरि हरियो भयो कि, त्यही भएर आलु पनि राख्न छोड्दैछु यतातिर। अब मैले यहाँ झाडु लगाएको छु, अनि बेला बेला मात्रै सफा गर्छु यतातिर, डेली झाडु पोछा गर्दिनँ, धेरै चिसो हुन्छ, खासै यता आउने काम पनि पर्दैन, सफा पनि सफै रहन्छ। त्यही भएर चाहिँ आज मैले यहाँ झाडु लाउँदैछु होइन। अनि हेर्छु कि मैले यहाँ चाहिँ बेड लिएर आउने कोसिस गर्दैछु, कस्तो हुन्छ हेरौँ होइन रिएक्सन बुढाको। बाबु अब झुन्डिनको लागि होइन कि नबिगार है, ज्ञानी बस्छ है बेटा। ए
फेरि बाहिर कसरी जान्छ न यहाँबाट?
जाने काम पर्दैन, मैले सामानहरू सबै झिकिसकेँ, त्यहाँ केही काम भित्रै खेल्ने हो क्या, अब त्यता खेल्न पर्।
त्यो बाहिर टेबललाई किन राखेको र?
यो हटाउनलाई
हँ?
यहाँ कहाँ ठाउँ हुन्न नि त राख्नु जरा। अझ एउटा दुईटा खुर्सानी यहाँ रहेछ, ज्ञानी भएर बस्नु
मैले
मजाक नगर ल। कस्तो गर्मी भयो। यहाँ चाहिँ मस्त घाम लागिरहेको छ, हेर्नुहोस् आकाश चाहिँ खुला छ।
बिहानमा कुहिरो लागे तापनि दिनमा चाहिँ यस्तो घाम देख्न सकिन्छ। अनि मेरो बाबु पनि खेल्दैछन् यतै, यो बाबु पनि खेल्दैछन्। अनि यता चाहिँ यस्तो छ हेर्नु है। अब आज चेन्ज गरेको यो कस्तो देखेको छ ल कमेन्ट गरिदिनु होला है। यो चाहिँ धेरै पहिलादेखि चाहिँ मेरो इच्छा थियो, तर फेरि त्यही हो कि हस्बेन्डले भुइँमा बसेर खाना मान्नुहुन्न खाना है, टेबललाई चाहिन्छ, टेबल चेयर। अनि धेरैको घरमा चाहिँ भुइँमा बसेर खानुहुन्छ है यहाँ क्वार्टरमा, मेरो बुढाले चाहिँ मान्नुहुन्न। अनि पहिला पनि उस गर्न खोजेको थिएँ, मान्नुहुन्न कि, अनि टेबल नै चाहिन्छ खाना खानको लागि, त्यही भएर हो। अनि चाहिँ यस्तो देखेको छ है। साथीहरू, यहाँ चाहिँ म रातिको खाना बनाउन थालेको छु। अनि यहाँ चाहिँ आज तरकारीमा चाहिँ मैले सुकुटी बनाउन थालेको छु। सुकुटी विथ बिन्स, हरियो बिन्स अनि आलु। यो चाहिँ नयाँ आलु हो साथीहरू, हामी चाहिँ नयाँ आलु खान थालेछौँ। आजभोलि नयाँ आलु आएको छ बजारमा। अनि हजुरहरू पनि कस्तो आलु खाँदै हुनुहुन्छ, नयाँ आलु खाँदै हुनुहुन्छ कि पुरानो आलु खाँदै हुनुहुन्छ? यता चाहिँ मैले सुकुटी भुट्दैछु साथीहरू, पहिला सुरु तेलमा। यो म सबै राखिसकेँ है। सुकुटी भुटेर आलु राखेँ, सिमी राखेँ, बिन्स, त्यसपछि यहाँ मसला पनि राखेर भुट्दैछु है। अब टमाटर राखेर पकाएर अनि सिटी लगाइदिनुपर्छ पानी राखेर। तिम्रो पढाइ सकियो? हँ? माथि बस पढ, माथि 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 बस, आछो हुन्छ, लुगाले ओढेर ब्ल्याङ्केट ओढेर बस त्यहाँ, नचल नचल्ने होइन। कसरी चलिरहेछ हेर्नु न, हेर्नु साथीहरू कसरी चलिरहेको छ यिनीहरू। चल्ने होइन बाबा, नचल, चुपुक्क बस न, अया हुन्छ अहिले। यता हेर त, यता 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 हेर न। यो चाहिँ के अरे उसको इमान्सुको के सानो हुँदाखेरिको यो उसलाई सिलाइदिएको, अहिले चाहिँ यो इमान्सलाई ठिक्कै भयो साथीहरू। यता हेर त।
मम्मी के बनाएको? सेलरोटी बनाएको। सेलरोटी के गरेको? यो डन्डालाई किन समातेको? मम्मी मम्मी
है
फुलीको राख्ने कुरा
रोक है, लौ ल
तर पापा ले लो ले लो।
जाऊ त, उयो निकाल्दे त बाबु डब्बा।
मैं सारा काम करवा मेरे लिए।
बाबु तँलाई मैले के भने,
के भन्नुभयो?
यस्तो निलो कलरको डिब्बा उहाँ तल छ, निकाल त, यो राख्नु।
त्यो हो सोडा खान मिल्छ।
अँ म बिर्सेछु कि बेकिङ पाउडर हाल्नु,
बाबा
त्यो मैला त्यसलाई बिर्सेछु अघि।
के गर्नु?
ए भयो
बच्चा।
टोपी सुन्दर दिएर कति राम्रो बनाएको सेलरोटी त यार।
राम्रो भयो। के को सेलरोटी हो? चामलको पिठोको।
होइन, के खुसीमा आएर?
के खुसी आएन, जाडोको खुसी हो। आज तमू ल्होसार हो, पुषे 15 चल्छ माथि सेलरोटी। Thank you भन्दैनौ?
Thank you.
हात त धुन पर्यो कहाँ, यस्तै छ नि हो र।
हात धुला, हात धुला।
चढायो रोटी।
अँ।
सेलरोटी कस्तो भयो भन्नु न? मिठो भयो, मिठो भयो।
मिठो भयो।
ऊ हेर्नु, ऊ हेर्नु कस्तो भयो। ह्याप्पी तमू ल्होसार भन्नु न। आज तमू ल्होसार हो, आज पुषे 15 हामी सेलरोटी खाँदैछौँ भन्नु।
ह्याप्पी सेलरोटी। बहुत पछि सेलरोटी खाइयो।
बहुत पछि, तिहार पछि। लु खानु, म तरकारी लिएर हाल्छु है।
खानु।
साथीहरू, हस्बेन्डले चाहिँ सेलरोटी एकदम मिठो लाग्यो अरे होइन। अब म तरकारी पनि लिएर आउँछु, तरकारीसँग दिन्छु।
चिसो हाल। कसरी त देखा। ए तोडिहाल्यो मैले त। सोडा हालेको होइन बुढी।
पहिला हाल्न बिर्सेछु, पछिबाट हालेको के, अलि राम्रोसँग म भएन, त्यही भएर ठुलो भएन। यता फर्किनु त हस्बेन्ड, यहाँ बसेर यता फर्किनु न।
लिएर आऊ।
तिमीलाई दिन्छु है पहिला। खै रोटी यहाँ राख ल, नखसाल्ने है। अनि रोटी खाऊ, खाना भनौँ, म खाना पनि ल्याइदिन्छु है, सबैसँग खाना पनि खाने हो। गनाउँछ, खाऊ खाऊ खाऊ।
मैले पाल्दै गरेर।
ए त्यस्तो नगर बाबु, तरकारी राखिदिउँ तँलाई ल। ल यिनीहरूले चाहिँ रोटी खाएर भात खानुलाई है।
खाऊ खाऊ, के भन्नु त्यहाँ दौडेर खाऊ न त्यसमा।
कस्तो छ बाबु, कस्तो लागेछ? अलि नजिकै राख त, त्यो कटौरी नजिकै राखिदिनु त, थालको नजिक तान त, टाढा भयो।
मजा आइरह भन। खाइसक्यो। नखाँदा खाऊ है, घोप्टो गरेर।
ल सबैजनाले चाहिँ खाना खाएर यहाँ बस्दै हुनुहुन्छ। बुढा बुढा कति बजीहरू जाने?
जाने।
बुढाको चाहिँ आज ड्युटी छ अरे। अहिले चाहिँ 9 बजेको छ साथीहरू, अब कति बजे जानुपर्छ है आज नाइट ड्युटी छ आज बुढाको चाहिँ। अहिले चाहिँ खाना खाएर बस्दै हुनुहुन्छ सबैजना।
म त कहाँ जाने हो?
यो साथीहरू यहाँ चाहिँ सुकुटी बिन्स अनि आलुको तरकारी अनि सेलरोटी।
नुन गरेर दादासँग जाऊ छिटो।
वाओ, खानु पर्यो साथीहरू, मिठो दामी
सुन्न, नुन गरेर जाऊ। जो भित्र दादासँग जाऊ छिटो।
मिठो बुढा, मिठो भयो है। आँगन लाउनु
खानु अब म धेरै खानु।
धेरै भयो।
नुन गरेर जाऊ भनेको।
आज कति खायो बाबुले?
दुईटा रोटी, ढाईवटा रोटी खाए।
दुईटा अनि आधी। त्यति धेरै रोटी खाएको तिमीले? हो, माम पनि खाएन आज, सानो बाबुले रोटी मात्रै खायो। बुढा चाहिँ अहिले ड्युटी हिँड्न थाल्नुभयो साथीहरू, नाइट ड्युटी।
अब चाहिँ म सुत्नु लागेको, बाबुहरू पनि सुतिसक्यो। र आज चाहिँ मेरो यो रुमको चेन्जेस, मेरो लिभिङ रुमको कस्तो लाग्यो हजुरहरूलाई? मलाई चाहिँ धेरै पहिलादेखि नै यस्तै गर्नु मन लागेको थियो, तर त्यही हो कि हस्बेन्डले चाहिँ चेयरमा नै बसेर खानुपर्ने हुन्छ होइन, डाइनिङ टेबल नै चाहिन्छ, त्यही भएर मात्रै हो। तर चाहिँ आज चाहिँ एकपटक मात्रै भनेको सुनेको थिएँ, आएपछि चाहिँ देख्नुभएछ र अनिखेरि ए के गरेको यिनले यस्तो भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ चुपचाप चाहिँ खाना खानुभयो यता चेयरमा बसेर। अनि त्यसपछि चाहिँ अहिले बसेर साँझमा चाहिँ यहाँ भुइँमा बसेर खानु भनेको यहाँ बसेर नै खानुभयो होइन। यहाँ भुइँमा बसेर खायो भने त सजिलो हुन्छ। अनि चाहिँ अरू चाहिँ केही भन्नुभएको छैन, एकैपटक सुरुमा आउनु बित्तिकै भन्नुभएको थियो। तर चाहिँ जाडोले गर्दा चाहिँ यो चाहिँ एकदम कम्फोर्टेबल लागेछ होला कि होइन, मलाई पनि एकदम कम्फोर्टेबल लागेको छ। अनि चिसो हो नि त, चिसोको बेलामा चाहिँ अनि मजाले यहाँ बस्नुहुन्छ अनि एकदम ठिक छ कि यहाँ। हाम्रो घरमा पनि त के अरे ठ्याक्क मेन गेट खोलेर भित्र पस्दा चाहिँ लिभिङ रुम छ कि ठुलो होइन। अनि चाहिँ टिभी रुम भने पनि लिभिङ रुम भने पनि है। अनि त्यहाँ चाहिँ एक साइडमा सोफा छ, एक साइडमा चाहिँ लो बेड छ। अनि यसरी नै हामीले राखेको छौँ कुसनहरू यस्तै गरेर होइन। अनि यस्तै छ है, तर ठुलो छ। अनि यो क्वार्टरलाई पनि हामीले यसरी आफ्नो घरमा जस्तै गरेर राख्न सकिन्छ साथीहरू। आफ्नो घर सम्झेर यसरी बसिन्छ यहाँ क्वार्टरमा चाहिँ। यसरी जे छ जस्तो छ आफ्नो फर्निचरहरू त्यसै जे आफूसँग छ रुममा त्यसैलाई चाहिँ म्यानेज गरेर होइन यसरी बसिन्छ। साथीहरू, यी बच्चाहरू चाहिँ यहाँ सुतिसकेको छन् है। अनि अब हस्बेन्ड त हुनुहुन्न, ड्युटी जानुभएको छ अघि नै। अब म पनि सुत्छु साथीहरू। आजको भ्लग चाहिँ इन्ड गर्छु साथीहरू। Bye bye, take care.